स्वर्णिम वाग्लेजीले रोस्ट्रममै उभिएर तपाईँहरूको विचारबाट चलाउने भने "After 5 years, guys, sorry for this time" भन्ने मिल्छ? मिल्छ है? विचारै जोड्ने भन्दा उहाँहरूको भन्दा त धेरै गुणा राम्रो विचार हामीसँग छ, मसँग छ।
ए, मिल्दैन? तिमीले भन्दा चाहिँ मिल्यो?
मेरो इच्छा अनुसार चलाउँछु।
मिल्यो?
तपाईँहरूले आफ्नो इच्छा अनुसार चलाउने भने 84मा तपाईँको चाहिँ उम्मेदवारी दिनु, मैसँग लड्नु, जितेर चलाउनु। आजको बैठक स्थगित भएको जानकारी गराउनु।
अब तिमीले भन्दा चाहिँ जे पनि मिल्दो रहेछ। अब तिमीसँग भिजन पनि टन्नै रहेछ, त्यो हामीले देखिसक्यौँ। अब तिमीले जे जे भने पनि यो 10 वर्षसम्म चाहिँ यही काम गराइ हो भने चाहिँ यो 10 वर्षसम्म यही सरकार रहन्छ, यही हुनुपर्छ, होइन? अनि 10 वर्ष पछाडि चाहिँ, अब 10 वर्ष पछाडि त अब तिमी धेरै देशको चिन्ता लिएर हिँड्छौ क्या, अब तिमी बाँच्छ कि बाँच्दैन त्यो दैव जानुन्, होइन? अनि त्यहाँदेखि यो सरकारभन्दा बेटर कोही मान्छे आउँछ भने, प्रधानमन्त्रीको लागि कोही आउँछ भने why not, definitely change हुन्छ प्रधानमन्त्री। तिमी धेरै टेन्सन नलेऊ है।
मजदुरहरूले आन्दोलन गर्न बाँकी होला अझै, होइन? अब यो तपाईँको चाहिँ नि यो फाइनको कुरा गरेको छ, यो फाइन पनि धेरै चर्को भयो भने भोलि चालकहरू आउला फेरि, होइन?
आउला।
अनि तिमीले जुन त्यो चालकहरू पनि अब शुल्क बढी भयो भनेर आन्दोलन गर्न आउँछन् होला, आउन बाँकी छ भनेर भनिरहेछ नि। अनि तिमी गएर अनि फेरि अब तिमीले अस्ति हुकुमवासीहरूलाई पनि उठायो, होइन? अनि दृष्टिविहीनहरूलाई पनि उठायो, होइन? अब त्यो चालकहरूलाई उठाउन बाँकी छ, तिमी गएर उठाऊ। अहिलेको सरकारले यो चालकहरूलाई किन जरिवाना चाहिँ बढी लिएको भन्दाखेरि अब मान्छेले डरै हुँदैन क्या। थोरै जरिवाना, जस्तै 100 200 जरिवाना गर्यो भने उनीहरूलाई मतलबै हुँदैन क्या। एक दुई सय सयको एक दुई सय के हो र, बरु हामी यस्तो गर्छौँ उस्तो गर्छौँ, बरु हामी जरिवाना तिर्न तयार छु भनेर भन्छन् क्या। अनि अलिकति हाई राख्यो भने, जरिवाना पनि अलिक बढी राख्यो भने उनीहरूलाई दिमागमा डर हुन्छ क्या, मैले चाहिँ यति धेरै जरिवाना तिर्नुपर्छ, बरु म सेफ भएर चाहिँ ड्राइभ गर्छु, म यस्तो गल्ती गर्दिनँ, मैले त्यत्रो पैसा कहाँबाट निकाल्ने भनेर चाहिँ उनीहरूले आफ्नो दिमागमा घुसोस् भनेर चाहिँ त्यसको लागि मात्रै उहाँहरूले चाहिँ हाई चाहिँ राख्नु भएको हो क्या जरिवाना, नत्र राख्दैन क्या। मान्छेलाई एउटा डर हुन्छ क्या, हाई जरिवाना राख्यो भने, थोरै राख्यो भने मतलबै हुँदैन, हामी बरु जरिवाना तिर्न तयार छु भनेर भन्छन् नेपालीहरू। सो त्यही भएर हो है, तिमीले फेरि उचाल्नु पर्दैन ल। तिमी त उचाल्न र उफ्रिनमा त तिमी धेरै दह्रो छ, सुँगुरको मासु लिङखाम पोसियाहरू खाएर त्यही भएर चाहिँ ढुक्क हुनु के। नेपाल सरकारले राम्रो काम गर्नुहुन्छ, यदि गर्नु भएन भने हामी पनि छौँ क्या। नेपाल सरकारले यदि गलत काम गर्नुभयो भने अफकोर्स हामी पनि आवाज उठाउँछौँ। So don't worry about that, okay?